दिव्य वाङ्मयका ज्योति चारै वेद समुज्ज्वल, व्यवहार सदाचार सनातन धर्म निश्चल। पुरी काशीपुरी जस्तै टिभी दिव्यपुरी भयो, रीति वैदिक ओमकार दिव्य ज्ञान दिँदैछ यो दिव्यपुरी टिभी।
नमस्कार, म शेखर शर्मा पौडेल, ज्योति गुरु, मानव सेवा फाउन्डेसन नेपालको आयोजनामा जसका सङ्कल्पकर्ता, योजनाकार, अध्यक्ष बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजको सत्सङ्कल्पमा यो देशमा आएको तरल अवस्था, यो देशमा आएको व्यथिति, यो देशमा आएको सङ्कट, यो धार्मिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, राजनीतिक सङ्कट, स्वास्थ्य सङ्कटलाई कसरी थोरै भए पनि कम गर्न सकिन्छ भन्ने सोच सोद्धा र धेरै विद्वानहरूसँग परामर्श गर्दा उहाँहरूले यस्तो मत दिनुभयो कि जुन मत कि यो देशमा एउटा सङ्कट मोचन कोटी हवन 108 श्रीमद् भागवत महापुराण सहितको एउटा यज्ञ गर्नुभयो र त्यो यज्ञबाट देश विदेशका विद्वान विदुषीहरू र विद्वान सन्त महात्मा गुरुहरूका प्रवचनबाट एउटा जनमानसमा ज्ञानको प्रभाव फैलन्छ र विधि पुर्याएर, हवनको विधि पुर्याएर सकेसम्म शास्त्रले वर्णन गरे अनुसारको विधि पुर्याएर हवन गरेमा यो प्रकृति पर्यावरणमा भएको यो ग्लोबल वार्मिङ भनेर आज विश्व त्रसित भएको छ र यहाँ जुन किसिमका दूषित जीवाणु कीटाणुहरू यो वायुमण्डलमा छन्, यसले विभिन्न रोगहरू जस्तो कोरोना जस्तो एउटा सङ्कट रोग आयो, मान्छे देशहरू कोलाहल भए, हरेक मान्छेहरू मरे। त्यसकारणले यस्ता जीवाणुहरूलाई यो ग्लोबल वार्मिङ जुन वातावरणमा भएका प्रदूषणलाई नष्ट गर्ने एउटै मात्रै उपाय हो, त्यो भनेको कोटी हवन। त्यही कोटी हवन राष्ट्रदेव पशुपतिनाथको प्राङ्गणमा यही आउँदो असारको 28 गते पूर्वाङ्ग गरेर श्रावणको 1 गतेदेखि 32 गतेसम्म विधिवत रूपमा यो कार्यक्रम हुँदैछ र यही असारको 22 गते मोटरसाइकल र्याली छ भने 26, 27, 28मा पदयात्राहरू छ, 31 गते कलश यात्रा छ, 28 गते पूर्वाङ्ग छ भने 1 गते समुद्घाटन शङ्कराचार्य लगायतका गुरुहरूको मुखारबिन्दबाट दीप प्रज्वलन गरेर यसको समुद्घाटन हुँदैछ, उद्घाटन हुँदैछ भने देशका विदेशका हामीले विदेशमा र देशमा रहेका सबै सन्त महात्मा गुरुहरूलाई धेरैलाई हामीले निमन्त्रणा गरेका छौँ, विद्वान विदेशीहरूलाई निमन्त्रणा गरेका छौँ र कथा यो बनकालीको हंस मण्डपमा रहेको ठाउँमा मण्डप बनाएर त्यहाँ कथा दिव्य प्रवचन हुनेछ भने यस पशुपतिको कैलाशको पर्वत डाँडामा चाहिँ 171 फिट लम्बाइ, 171 फिट चौडाइ, बिचमा ठुला 9वटा कुण्ड र बिचमा चाहिँ भागवतको ज्ञानको चाहिँ मण्डप बनाएर स्तूपा बनाएर विधिवत रूपमा 151 जनाभन्दा बढी ब्राह्मणहरूबाट पार प्राणायाम कथादेखि लिएर हवनको कर्म हुँदैछ र हामीले यो श्रावण महिनाभरि हुने भएकाले यो श्रावण महिना एक महिनाको लागि कथा श्रवणको लागि पनि अब नेपालमा प्रख्यात रहनुभएका, विदेशमा चर्चित हुनुभएका कथा व्यास प्रवीण दिनबन्धु पोखरेल, त्यस्तै राधिका दासी, त्यस्तै चाहिँ रामकथाको लागि चन्द्रकला सखी र भागवतको लागि अहिले विदेशमा कथा गरिरहनु भएको देवी प्रतिभा र देवी भागवतको लागि चाहिँ हाम्रो कान्ता भट्टराईज्यूबाट कथा प्रवचन हुनेछ भने अन्य देश विदेशबाट पाल्नुहुने सन्त महात्माहरूबाट दिव्य ज्ञानका प्रवचनका वाणीहरू प्रस्तुत हुनेछन्। त्यसैले यो चिजलाई जसले जहाँबाट देख्नुभएको छ, यो देशलाई माया गर्नेहरू, धर्मलाई माया गर्नेहरू र यो देश मेरो हो भन्नेहरूले अवश्य पनि यो देशमा शान्ति आओस्, यो देशमा सद्भाव आओस्, यो देशमा भाँडिएका घरहरू मिलेर जाउन्, नेताहरूमा पनि सद्बुद्धि आओस्, राष्ट्रमा शान्ति आओस्, विश्वको कल्याण होस्, ग्लोबल वार्मिङ जुन वायुमण्डलमा भएको दूषितता पनि अन्त्य होस् भन्ने हेतुबाट गरिएको यो कार्यमा सबैले आएर राष्ट्र शान्तिको लागि हवन गरौँ र भोले बाबासँग जल चढाएर प्रार्थना गरौँ र जति सकिन्छ आफ्नो तन मन धन बल विचार बुद्धि जे जे जो जोसँग छ त्यही अर्पण गरौँ र यो राष्ट्रलाई शान्ति बनाऊँ र यो कर्मलाई पूर्ण गरौँ। र जुन यो कर्म गराउनको लागि जुन बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजले आफ्नो सत् सङ्कल्पका साथ लगानी गरेर यो कार्यक्रम गर्दै हुनुहुन्छ र यसमा सबैको साथ समर्थन सहयोग सकिन्छ, जे सकिन्छ त्यसले सहयोग गरौँ। कसैले वाणीले सहयोग गरौँ, कसैले अर्थले सहयोग गरौँ, कसैले भौतिक शरीरले सहयोग गरौँ, लेकिन कसैले पनि बाहिरबाट कुरा काट्नुभन्दा अगाडि आएर सामान्य भएर सुझाव दिउँ। यही सबैमा प्रार्थना गर्दै र यो देश विदेशबाट हेर्नुभएका सबैलाई यदि तपाईँले पत्र पाउनु भएको छैन, निमन्त्रणा पाउनु भएको छैन भने पनि यसैलाई निमन्त्रणा मानेर सबै आइदिनुहोला र एक महिनाको समय छ, आफ्नो समय मिलाएर एकचोटि पशुपतिमा राष्ट्रदेव पशुपतिनाथको प्राङ्गणमा उपस्थिति भएर पशुपतिनाथमा जल चढाएर यो कार्यक्रम हवन गरेर शान्तिको कामना गरिदिन म सम्पूर्ण देशभक्त नागरिक, बुबा उमा मुमा, दाजुभाइ दिदीबहिनी, भक्तजनहरूमा र यो कुरालाई देश विदेशमा पुर्याइदिन हुन अझ सञ्चार सेटमा रहनुभएका सञ्चारकर्मीहरूमा म अझ अनुरोध गर्दछु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जना। सबै सुखी रहून्, सबै आरोग्य रहून्, सबैको दुःख हटेर जाओस्, सबैका दुःख भागेर जाउन् भन्ने एउटा जुन हाम्रो संस्कृतिको एउटा श्लोक छ, त्यसैलाई आधार मानेर सेवा नै धर्म हो भन्ने उक्तिलाई सम्बोधन गर्दै अथवा त्यसलाई समर्थन गर्दै हाम्रो श्री मानव सेवा फाउन्डेसन भन्ने एउटा संस्था जुन कलङ्कीमा अवस्थित छ, त्यो संस्थाले श्री राष्ट्रदेव पशुपतिनाथका चरण कमल समीपमा एउटा महान यज्ञ, यो ऐतिहासिक यज्ञ प्रारम्भ गर्न लागिरहेको छ, जहाँ 5 जना वाचकले वाचन गर्नेछन्, 108 भागवत पाठ हुनेछ, 18 पुराण, 4 वेद, शतचण्डी पाठ लगायतका अन्य रुद्री पाठ, धेरै कर्महरू त्यहाँ पूर्ण हुनेछ र माथिल्लो भाग जुन कैलाशमा चाहिँ कोटी हवन हुनेछ। अनि त्यहाँ वाचन गर्ने वाचकहरूको त नाम अघि नै पूर्ववक्ताबाट व्यक्त भइसकेको छ, तर सर्वप्रथम त मैले यही निवेदन गर्छु, जुन हाम्रो यो दिव्यपुरी टेलिभिजन हेरेर बस्ने समस्त भक्तजनहरू यहाँ कतिपयले त यसको सूचना पाउनुभएको होला, कतिपयले नपाउनु भएको होला। जतिले हाम्रा निमन्त्रणा कार्डहरू पाउनु भएको छैन, उहाँहरूले यो दिव्यपुरी टिभीलाई हेरेर आधार गरेर यो महान यज्ञ, एउटा ऐतिहासिक यज्ञ जसको एउटा सङ्कल्पकर्ता अघि नै बताइसकियो, पम्पलेटबाट पनि यहाँहरूलाई अवगत होला, जुन बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजले एउटा राष्ट्रमा शान्ति आओस् अनि सबै विश्वमा पनि यो शान्तिको सन्देश जाओस् र सबैमा एउटा गृह गृहमा, सबै राजनीतिक नेताहरूमा, सबै गृह गृहमा एउटा शान्तिको सन्देश गएर एउटा राष्ट्रमा एउटा शान्तिको उदय होस्, हाम्रो वैदिक सनातन धर्मको रक्षा होस् भन्ने उद्देश्यले जुन यज्ञ प्रारम्भ गर्न लागिरहेको छ, त्यसको यो मूल उद्देश्य त यही नै हो कि राष्ट्रमा समग्रमा शान्ति आओस्, यो विभिन्न किसिमका विकृति विसङ्गतिले चाहिँ ठानमान नपाओस् र सबैमा एक आपसमा मिले मतो, सबैमा एउटा सौहार्द वातावरणको सिर्जना गरेर राष्ट्रको समुन्नत विकास होस्, धार्मिक भौतिक दुवैतर्फ भन्ने यो मूल लक्ष्य भयो। भने दोस्रो लक्ष्य के छ भन्दा हाम्रो यो गत वर्षका यस्तै कार्यक्रमहरू गर्दै जाँदा यो ललितपुरको ताथली भन्ने ठाउँमा,
भक्तपुरको तातनी
होइन बाडे गाउँ भन्ने ठाउँ होइन त, अनि ललितपुरको बाडे गाउँ भन्ने ठाउँमा एउटा यस्तो आश्रम छ जहाँ मामा घर अनाथालय भन्ने एउटा नामाकरण गरेर त्यहाँ जसका बाबुआमा छैनन्, जो सहाराविहीन बालबालिका छन्, तिनलाई उद्धार गर्नको लागि एउटा आश्रमलाई लिएर त्यहाँ कर्मचारी खटाएर तिनले खाने बस्ने स्वास्थ्य शिक्षा सबै प्रदान गरेर तहगत कक्षामा उनीहरूले अध्ययनरत छन्। त्यसै गरी यो भक्तपुरमा छोरीको घर ज्येष्ठ नागरिक भन्ने एउटा संस्था प्रारम्भ गरेर त्यहाँ पनि 12-14 जना ज्येष्ठ नागरिकहरूले त्यसरी नै कर्मचारीहरूलाई खटाएर उनीहरूलाई खाना बस्न सबै कुराको व्यवस्था पनि गरेको छ। र यदि सम्भावना भयो भनेदेखि हाम्रो गुरुदेवको मूल लक्ष्य भनेको पहिलो लक्ष्य राष्ट्र शान्ति ल्याएर त्यसपछि यस्ता अनाथ बालबालिका देशभरि जसले विपन्न वर्गका, जसले चाहिँ एउटा सहाराविहीन भएर बसिरहेका छन्, ती सहाराविहीन बालबालिकाको थप उद्धार गर्दै जाँदा 200-500 जनालाई किन सहयोग गर्न नसकियोस् र यस्ता वृद्ध वृद्धाहरू पनि जो जसका छोराछोरी छैनन् अथवा घरबाट निकालिएका छन् त्यस्तालाई पनि किन सेवा गर्न नसकियोस्, 80-100 जना 200 जना भोलि सेवा गर्न सकिन्छ कि भन्ने यो मूल लक्ष्य राखेर जुन यज्ञ प्रारम्भ गरिरहेको छ, यो 108 भागवत अघि नै अवगत गरियो कोटि होम। यसको परिणामस्वरूप एउटा वायुमण्डलमा एउटा शुभ सङ्केत गएर 4 वेद पाठ 18 पुराण आदिहरूले अवश्यमेव शुभ सङ्केत दिनेछ र हामीले यो मानव सेवा फाउन्डेसनले सम्भव भएसम्म देश विदेशका मिडिया अनेकौँ मिडियाबाट सञ्चार प्रदान गरेको छ र राष्ट्र यो भैलीभित्र चाहिँ प्रत्येक कार्यालयका कार्यालय प्रमुखहरू अनि राजनीतितर्फका नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत र सम्पूर्ण उद्योग व्यापारी, विद्वान, शान्त महन्त, धार्मिक जनहरूलाई सबैलाई आमन्त्रण गर्न विभिन्न भोलिन्टियरहरू खटिएर आमन्त्रण पुर्याइएको छ। कथम कदाचित उहाँहरूको समीपमा हामीले यो मानव सेवा फाउन्डेसनले यो निवेदन गर्न, निमन्त्रणा गर्न पुगेको रहेनछ भने पनि यही दिव्यपुरी टिभीलाई हेरेर निमन्त्रणलाई स्वीकारियोस् र यो यज्ञमा आयोजना गर्ने जुन बालयोगेश्वर कृष्णमूर्ति श्री महाराज हुनुहुन्छ भने पूर्णता गर्ने भनेका सम्पूर्ण भक्त हुन्। सबैको भक्तले एउटा राष्ट्रको केन्द्रबिन्दु पशुपतिनाथका चरणकमलमा हुन लागेको यज्ञलाई सबैले साथ दिउँ। आएर आफू सकेको अघि नै पूर्ववक्ताले भनिसक्नुभयो, जे छ आफूसँग केही नभए पनि आउनुहोस्, केवल श्रद्धा र भक्ति चढाएर भगवानका चरणमा दर्शन गरेर श्रावण महिना सबैभन्दा उत्तम भगवान शङ्करको लागि, जुन शङ्कर भगवानका जटाबाट गङ्गा नदी बहेकी छन्, त्यसो भएर भगवान शङ्करलाई जल चढाएर पूजा गरिन्छ। सबैभन्दा वर्षामा पानी आउने महिना पनि श्रावण महिना हो, त्यसकारण जलसित सम्बन्धित महिना भएकाले श्रावण महिनामा यो यज्ञ प्रारम्भ गरिएको छ। अवश्यमेव सम्पूर्ण श्रद्धालु भक्तजनले राष्ट्रदेव श्री पशुपतिनाथले यो यज्ञ पूर्ण गर्नेछन् भन्ने हामीलाई विश्वास छ र हामी पनि भोलिन्टियरको रूपबाट यसलाई सक्तोसम्म प्रचार प्रसार गरेर हिँडेका छौँ। श्रद्धालु भक्तजनहरू सबैलाई हार्दिक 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 निमन्त्रणा गर्दै मेरा दुई बाणीलाई म दुई शब्दलाई म यहीँ विश्राम गर्न चाहन्छु। जय श्री राष्ट्रदेव पशुपतिनाथ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।